हेलो बुवा, तपाईँ विदेशबाट आउँदाखेरि मलाई एउटा जिनको पाइन्ट, एउटा टी सर्ट, एउटा जुत्ता अनि एउटा राम्रो चिमचिमे घडी ल्याइदिनु है।
यो सुटो ढोक गरे है टाढादेखि भए पनि। के छ विदेशमा मोज गरेर बस्ने, यहाँ नेपालमा बसेको छोरालाई बिर्सिने सुटो। अहिलेको चोटि आउँदाखेरि मलाई नबिर्सिकन एउटा PS3, एउटा iPhone 6 Plus अनि एउटा MacBook Pro चाहिँ ल्याउनु नबिर्स है सुटो। त्यो लास्ट टाइम जस्तो त झुर iPhone 3 लिएर आउला फेरि सुटो, फेरि ख्याल गर। यहाँ कस्तो छम्माहरू iPhone 6 बोकेर हिँड्न थालिसके। आफ्नो इज्जतको सवाल छ यार, तिम्रो त इज्जत छैन छैन, मेरो त इज्जतको ख्याल गर। ल सुटो नबिर्सिकन ल्याउनु नि फेरि, तिमी नआए पनि बरु सामान चाहिँ पहिले पठाइदिइहाल। ल घोप्टाइदेऊ भयो।
21औं शताब्दीका बच्चा कति स्मार्ट, कति ट्यालेन्टेड। एउटा सानो बच्चा नाति हजुरबासँग भन्छ, हजुरबा हजुरबा बच्चा कसरी जन्मिन्छ?
हजुरबा भन्नुहुन्छ,
आकाशबाट एउटा परी आउँछिन् अनि आमाको पेटमा राखिदिन्छन्।
ए त्यसो भए त सुहाग र तला सिस्टम बन्द भए हो।
एकचोटि एउटा शिक्षिकाले विद्यार्थीलाई प्रश्न गरिछन्, ल भन त बाबु, एकातिर पैसा छ एकातिर दिमाग छ भने तिमी कुन लिन्छौ? विद्यार्थीले जवाब दिएछ, म त पैसा लिन्छु म्याडम। म्याडमले भनिछन्, गलत, म भएको भए दिमाग लिन्थे। बच्चाले भनेछ, अब ठिकै त हो नि म्याडम, जोसँग जे छैन त्यही त लिने हो नि।
म्याडम फेरि ठाउँको ठाउँ बिहोस। यति स्मार्ट छन् अहिलेका बच्चा। अब आफ्नो छोरो एक दिन एउटा चाइनिज मोबाइल किनेर ल्याइदिएको थिएँ, चार्जमा राखिरहेको थियो। छोरा चाइनिज मोबाइल धेरै बेर चार्जमा नराख्ने, फेरि ब्याट्री पड्केला नि के भन्न भएको थिएँ। उसले के भन्छ, no tension dad, no worry no worry, म त्यही ब्याट्री पड्किन्छ भनेर ब्याट्री निकालेर चार्जमा राखेको छु रे। उफ, त्यही भएर म त भन्छु तपाईँहरू अङ्ग्रेजी नपढाउनुहोस्, नेपाली पढाउनुहोस्। नेपाली क कलमबाट सुरु हुन्छ र ज्ञ ज्ञानीमा गएर सकिन्छ। अङ्ग्रेजीको ए एप्पलबाट सुरु हुन्छ र जेड जेब्रामा गएर सकिन्छ। तपाईँ आफ्नो बच्चालाई जेब्रा बनाउन चाहनुहुन्छ कि ज्ञानी बनाउन चाहनुहुन्छ, त्यो विचार तपाईँको आफ्नो। बच्चा मात्रै होइन, आजकलका बुढाहरू पनि नट्टी हुन्छ। एकचोटि गाउँभरिका बुढाहरू मिलेर तीर्थयात्रा जानको लागि प्लान गरेछ। उनीहरू धेरै दिन पैदल यात्रा गरेर खाली खुट्टा तीर्थयात्रा जाने, त्यसो गर्दा धर्म कमाइन्छ भनेर हिँड्न सुरु गरेछ। त्यत्तिकैमा एउटा नाइके जस्तोले भनेछ, हामी तीर्थयात्रा जाँदैछौँ, त्यसैले बाटोमा हिँड्दाखेरि कुनै राम्री केटी देखेमा पनि हरे शिव भनेर शिवको नाम लिनु, केटीतिर ध्यान नदिनु, त्यति भनेर उनीहरू हिँड्न लागेछ। र पैदल हिँड्दै गर्दा एउटा मान्छे एकदमै थाकेछ र अनि यसो बिसाउँदै भनेछ हरे शिव। अनि अरू सबै बाँकी रहेका 8-9 जनाले भनेछन्, खोइ कता छ, खोइ कता छ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ।
हे भगवान,
अब आउने बाटोमा फुल रोपेपछि ऊ कसरी आउनु? अर्को गीत लेख्नु न बरु, तिमी आउने बाटोमा पर्खाल लगाइदिए तिमी आएनौ भनेर। अब आउने बाटोमा फुल रोपिदिए नि, अझ धन्न नहोस् कि त गुलाबको फुल होस् काँडा सहितको, के हालत हुन्छ होला बिचारीको। एउटा फिल्म हेर्न पर्यो भनेर एक दिन फिल्म हलमा गएँ। त्यही बेलामा एउटा साथीले फोन गर्यो, हेलो कहाँ हो तिमी? मैले भने म फिल्म हलमा छु। ऊ भन्छ, ए के गरिरह? अँ म यहाँ स्विमिङ गरिरहेँ। मान्छेहरू कस्तो कस्तो हुन्छ। अब फिल्म हलमा फिल्म हेर्न आयो होला नि, थोरै त्यहाँ स्विमिङ गर्न आयो होला। त्यस्तै हेर्नुहोस् न फेरि एक दिन म बसमा चढ्दै थिएँ, एउटी आन्टी आएर मेरो खुट्टा कुल्ची अनि उनी भन्छन्, ए बाबु केही त भएन नि। मेरो पालो, होइन आन्टी होइन, धेरै मजा आयो, अझ एकचोटि कुल्चिनु न। सुतिरहेको बेलामा रातको 2 बजे साथीले फोन गर्छ अनि सोध्छ, हेलो अँ के छ सुतिरहेको थिइस्? एक दिन कपाल काटेर बाटोमा हिँडिरहेको थिएँ, साथीले सोध्छ, ए सोल्टी के छ यार कपाल काटिदिएको, अनि छोटै छ त यार, नकाटिकन कसरी छोटो हुन्छ, हद गर्छौ यार तिमी पनि यार। हिजो राति सुत्दाखेरि लामो थियो, राति कपाल त पुरै टाउको भित्र छिरेर बिहान उठ्दा त छोटो भएछ। भयो अब कस्तो अजीब दुनियाँ छ यार। अब एक दिन एउटा साथीले ल्यान्डलाइनमा फोन गर्यो अनि भन्छ, ए कहाँ छस् त? होइन यार, म घाँटीमा झुन्डाएर ल्यान्डलाइन आएको छु, म बजारमा छु। दिमाग खराब, ओ my God, सक्दिनँ यार अब म। आजलाई यति, बाई।